नमस्कार, म नरेश बोहरा। आजको नेपाल संवादमा हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष दिलीप बाँदे, जो 2058 सालदेखि पुष्प व्यवसायमा आबद्ध रहँदै आउनुभएको छ। 2063 सालमा नर्सरी उपसमितिमा सदस्य लिनुभएको, 2066 सालदेखि 69 सालसम्म दुई कार्यकाल महासचिवको रूपमा काम गरिसक्नु भएको छ। त्यस्तै उपाध्यक्षको रूपमा, वरिष्ठ उपाध्यक्षको रूपमा, कार्यवाहक अध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ र अहिले उहाँ अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। उहाँका भावी कार्ययोजना के के छन्, अब पुष्प व्यवसायलाई कसरी अगाडि बढाउनुहुन्छ, यी र यस्तै विषयमा उहाँसँग आज कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
चुनाव पनि सकियो, अधिवेशन भर्खरै भर्खरै सकियो।
हजुर।
हजुरलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
अब बाँकी कार्यक्रमलाई शुभकामना।
हस्, धन्यवाद।
पुष्प व्यवसाय कस्तो हो यो?
यो फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने चाहिँ हाम्रो पुष्प व्यवसायहरूले विशेष गरेर चाहिँ पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्नको लागि 2039 सालमा चाहिँ 49 सालमा स्थापना भएको चाहिँ यो एउटा चाहिँ गैर राजनीतिक, गैर नाफामूलक चाहिँ संस्था हो।
हजुर।
यसले पुष्प व्यवसायमा संलग्न भएका विभिन्न विधाहरू, जस्तै पुष्प व्यवसायमा त धेरै विधा छन्, कटफ्लावर उत्पादकहरू छ, कटफ्लावरका होलसेलरहरू छ, कटफ्लावरका रिटेलहरू छन्, नर्सरी व्यवसायहरू छन्, सयपत्री खेती गर्नेहरू छन् लगायतका धेरै यस्ता चाहिँ पुष्प व्यवसायसँग सम्बन्धित व्यवसायहरूलाई एकत्रित गर्ने, उहाँहरूलाई सदस्य बनाउने र उहाँहरूका समस्याहरूलाई राज्यसम्म पुर्याउने र त्यसको समाधानको उपायहरू चाहिँ अवलम्बन गर्ने चाहिँ एउटा संस्थाको रूपमा चाहिँ हामी पुष्प व्यवसाय सङ्घ अथवा फ्लोरिकल्चर एसोसिएसन नेपाल भनेर चिन्दछौँ।
हजुर। हजुर। हजुरको चाहिँ अब कार्ययोजना, भावी कार्ययोजना अब के के छन्?
विशेषतः चाहिँ अब पुष्प व्यवसायमा पुष्प व्यवसायकै विकास विस्तार र प्रवर्धनकै लागि चाहिँ हामीले र मैले र अहिले जुन नयाँ कार्य समिति बनेछ उहाँले चाहिँ यो कार्ययोजनाहरू बनाइरहेका छन्। विशेष गरेर हामीले चाहिँ यो एसोसिएसनको चाहिँ पहिला भौतिक विकास र साङ्गठनिक संरचनामा चाहिँ सुधार गर्ने एउटा कार्ययोजना छ। जस्तै हामीले सङ्घ छौँ अहिले, यसलाई बिस्तारै देशैभरि फैलिरहेको छन् र देशैभरि फैलाएर यसलाई महासङ्घको रूपमा लैजाने। हाम्रो एसोसिएसनको चाहिँ अहिले आफ्नो भवन छैन, अहिले अरूको हाम्री भाडामा बस्नु परिरहेछ, त्यो आफ्नै भवन बनाउने एउटा कुरा भयो भन्दाखेरि देशैभरिमा जुन पुष्प व्यवसायहरू छरेर बसेका छन्, हाम्रो एसोसिएसनले कलेक्सन गरेको डाटा अनुसार पनि अहिले लगभग 1200 जना चाहिँ पुष्प व्यवसायहरू नेपालैभरि फैलिएर बसेका छन्। अब तिनीहरू हाम्रो सङ्घको छाताभित्र चाहिँ आइसकेको छैन, तिनीहरूलाई चाहिँ सङ्घको छाताभित्र ल्याउने, सदस्य बनाउने, सङ्गठित गर्ने र राज्यसँग पैरवी गर्ने अर्को एउटा चाहिँ कार्ययोजना छ भन्दाखेरि दोस्रो चाहिँ हाम्रो पुष्प व्यवसायमा यो प्रविधिको विकास गर्दै, त्यसपछि विभिन्न किसिमका तालिमहरूको आयोजना गर्दै र विभिन्न किसिमका चाहिँ वैदेशिक अध्ययन भ्रमणहरू गरेर हाम्रा व्यवसायहरूको चाहिँ क्षमता विकास गर्ने, व्यावसायिक विकास गर्ने र त्यसमार्फत गुणस्तरीय उत्पादन गरेर देशभरि आफ्नो यो पुष्प व्यवसायसँग सम्बन्धित उत्पादनहरूलाई प्रचार प्रसार गरेर लैजाने र बिस्तारै निर्याततिर पनि लैजाने चाहिँ हाम्रो कार्ययोजनाभित्र रहेका छन्। मुख्य यी नै हुन् अहिले।
2058 सालदेखि तपाईँ यो क्षेत्रमा संलग्न हुँदै आउनुभएको छ, आबद्ध हुँदै आउनुभएको छ। 2063 सालमा चाहिँ तपाईँले नर्सरी समिति सदस्यमा तपाईँले चाहिँ सदस्य लिनुभयो।
हजुर।
2064 सालमा फ्लोरिकल्चर एसोसिएसनमा कार्यकारी सदस्य लिनुभयो।
हजुर, हजुर।
2066 सालदेखि 69 सालसम्म तपाईँले महासचिवको दुई कार्यकाल महासचिवको बिताउनु भयो।
हजुर।
त्यसपछि तपाईँले महासचिवको रूपमा पनि काम गर्नुभयो,
हो।
उपाध्यक्षको रूपमा, वरिष्ठ उपाध्यक्षको रूपमा, कार्यवाहक अध्यक्षको रूपमा पनि काम गर्नुभयो।
हजुर। हो।
तपाईँको यो यात्रा त्यहाँसम्म टुङ्गियो र त्यसपछि अबको यात्रा के को लागि?
विशेषतः चाहिँ अघि तपाईँले जुन तथ्याङ्कहरू भन्नुभयो, 2063 सालमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपाल अन्तर्गत चाहिँ हाम्रो उपसमितिहरू गठन गर्ने चलन छ कार्यसमिति अन्तर्गत।
हजुर। हजुर।
त्यसमा चाहिँ म नर्सरी फिल्डको भएको कारणले गर्दाखेरि नर्सरी उपसमितिको चाहिँ सदस्यको रूपमा लागेँ। त्यसपछि 64मा कार्यकारी सदस्यको रूपमा र त्यसपछि लगभग 75 सालसम्म चाहिँ निरन्तर रूपमा भनौँ न 12-13 वर्ष चाहिँ एसोसिएसनमा म विभिन्न पदहरूमा रहेर चाहिँ काम गरेँ, अघि जुन तपाईँले भनेका पदहरूमा।
हजुर।
त्यसपछि 75देखि अहिले 81सम्म चाहिँ दुई कार्यकाल त्यहाँ मेरो आफ्नो व्यक्तिगत कारण नर्सरी अलिकति त्यहाँ अन्त सार्नुपर्ने त्यो अलिकति गडबड भएको कारणले गर्दाखेरि एसोसिएसनबाट निस्केर अनि आफ्नो व्यवसायतिर लागेँ र अहिले अब अध्यक्षको रूपमा चाहिँ म त्यहाँ अहिले पुनः आएको छु। र अहिले चाहिँ किन त भन्दाखेरि पहिला भनौँ न मुख्य नेतृत्वको रूपमा चाहिँ आफू बसेर काम नगरेको हो, तर अहिले चाहिँ मुख्य नेतृत्वको रूपमा आफूले काम गरेर अहिले आउँदाखेरि चाहिँ त्यतिखेर गरेका अनुभवहरू, त्यतिखेर सिकेका कामहरूको आधारमा अब अध्यक्ष बनिसकेपछि चाहिँ नेपालको फ्लोरिकल्चर सेक्टरलाई अलिकति अझै धेरै उचाइमा पुर्याऊँ, व्यवसायहरूको विकास अलिकति बढी गरौँ, यो व्यवसायको प्रवर्धनमा विशेष योगदान दिउँ र समग्र इन्डस्ट्रीलाई नै एउटा चाहिँ नयाँ उचाइमा पुर्याऊँ। त्यसको लागि चाहिँ आफूले सिकेका अनुभवहरू, गरेका कामहरूको आधारमा सबैसँग सहकार्य गरेर अघि बढ्ने भन्ने दिशामा चाहिँ अघि बढेको छु र त्यसैको लागि नै अब यो म अहिले अध्यक्षको रूपमा आएको छु भनौँ त्यसलाई।
2049 सालमा हाम्रो फ्लोरिकल्चर एसोसिएसन तपाईँको संस्थाको जन्म भयो।
हजुर, स्थापना भयो।
2069 सालमा पुष्प प्रवर्धन नीति पारित भयो यो 69 सालमा। यसपछि पुष्प व्यवसायमा युवाहरूको आकर्षण कतिको छ अनि व्यवसायीहरूले किसानलाई चाहिँ कतिको सहजता सजिलो भएको छ?
त्यही त, अब अघि तपाईँले भनिहाल्नुभयो 49 सालमा दर्ता भइसकेपछि अब 62 सालदेखि चाहिँ यो नेपालमा पनि पुष्प प्रवर्धन नीति, पुष्पको छुट्टै नीति आवश्यक छ भनेर चाहिँ एसोसिएसनमा लागेका त्यतिखेरका पदाधिकारीहरू तत्कालीन रूपमा लाग्नुभयो र म आफै पनि महासचिव उपाध्यक्ष हुँदाखेरि त्यसको चाहिँ विशेष रूपमा पहल गरेर 2069मा चाहिँ यो पुष्प प्रवर्धन नीति पास पनि भएर आयो। त्यसपछि 2071-72 देखि 2074-75 सम्म चाहिँ हामीले पुष्प प्रवर्धन नीति अन्तर्गत रहेर पुष्प प्रवर्धन कार्यान्वयन कार्ययोजना पनि नेपाल सरकारबाट पास गरेर त्यस अन्तर्गत लगभग 12 करोड जति चाहिँ कृषि विकास मन्त्रालयबाट एसोसिएसनमा ल्याएर त्यसमार्फत चाहिँ विभिन्न किसिमका चाहिँ भौतिक पूर्वाधारको विकास गर्ने, अध्ययन अनुसन्धान गर्ने, प्रवर्धनात्मक काम गर्नेहरू कामहरू त्यो 3 वर्षमा चाहिँ धेरै गर्यो पनि। र त्यसमा अब तपाईँको प्रश्न जुन यो युवाहरू कतिको आकर्षित छ भन्ने कुरोमा चाहिँ अहिले हामी सरसर्ती हेर्दाखेरि पुष्प व्यवसाय चाहिँ त्यस्तो एउटा क्षेत्र हो कि यसमा चाहिँ मानव 100 जना व्यवसायी छ भने त्यसमा चाहिँ 80% चाहिँ युवाहरू नै छन्, युवा नै छन्। त्यसमा थोरै मात्र चाहिँ अलिकति एजेड भएका मान्छेहरू छन् भन्दाखेरि बढी मात्रामा युवाहरू छन्। र यसमा चाहिँ अहिले पछिल्लो चरणमा हामी हेर्ने हो भने अघि जुन मैले भने 1200वटा चाहिँ पुष्प व्यवसायहरू दर्ता भएका पुष्प व्यवसाय नेपालभरि नै छन्, तिनीहरूमा पनि 80% चाहिँ युवाहरू नै छन्। युवाहरू चाहिँ यसमा आएर केही गर्न पनि खोजिरहेका छन् विभिन्न सेक्टरमा, विशेष गरेर यो कट फ्लावर सेक्टरमा, त्यसपछि अहिले सयपत्री खेतीमा र त्यसपछि नर्सरी व्यवसायमा, अनि त्यसपछि कट फ्लावर रिटेल सपहरूमा चाहिँ अधिकांश युवाहरू आकर्षित भइरहेका छन् र युवाहरू आएर नयाँ नयाँ प्रवर्धनात्मक कामहरू चाहिँ उहाँले गरी पनि रहेका छन्। र युवाहरूलाई आकर्षण गर्नको लागि एसोसिएसनले पनि अलिकति अब अहिलेको यो हाम्रो जुन कार्यकाल छ त्यसमा केही छुट्टै कार्यक्रमहरू ल्याउने, नेपाल सरकारसँग मिलेर युवा तथा महिलालाई आकर्षित गर्नको लागि र प्रवर्धन गर्नको लागि चाहिँ केही कार्यक्रमहरू हामीले बनाएका पनि छौँ। नेपाल सरकारसँग त्यसमा सहकार्य पनि गर्छौँ। र विशेष गरेर चाहिँ तपाईँले स्टार्टअप कार्यक्रमहरू सुन्नुभएको होला। स्टार्टअप कार्यक्रम अन्तर्गत फ्लोरिकल्चरको पनि छुट्टै स्टार्टअप कार्यक्रम ल्याएर त्यसमा चाहिँ युवाहरूलाई आकर्षित गर्ने, अनि त्यसपछि फ्लोरिकल्चर सेक्टर चाहिँ कस्तो भन्दाखेरि यो निर्यात योग्य, निर्यात पनि गर्न सक्ने सेक्टर भएको कारणले गर्दाखेरि त्यसमा एक किसिमले चाहिँ आकर्षण अझै पनि बढ्दो क्रममै छ भनौँ न।
अहिले युवा पुस्ताले नै म यो पुष्प व्यवसायमा लागेर मेरो भविष्य बनाउँछु भन्यो भने त्यसमा चाहिँ तपाईँको एसोसिएसनबाट चाहिँ हुने सपोर्ट के के गर्न सक्नुहुन्छ?
अब एसोसिएसनले चाहिँ अब त्यस्तो आर्थिक सपोर्ट हामी गर्दैनौँ, किनकि अघि भने एसोसिएसन चाहिँ गैर नाफामूलक संस्था भएकोले एसोसिएसनसँग त्यस्तो किसिमको फन्ड चाहिँ हुँदैन। तर युवाहरू कोही यहाँ व्यवसायमा आउन चाहन्छ भन्ने कुराहरू गर्छन् भने चाहिँ उहाँहरूलाई चाहिँ हामी पैरवी गर्ने काम, उहाँहरूलाई चाहिँ सल्लाह दिने काम, सुझाव दिने काम, परामर्श दिने कामहरू गर्छौँ। जस्तै उहाँहरूलाई चाहिँ सही रूपमा परामर्श, उनीहरू युवा, कुनै युवा चाहिँ फ्लोरिकल्चर सेक्टरमा आउन चाहन्छ भने कुन सेक्टर हो त, उसको सम्भावना के छ, उसँग कति लगानी गर्न सक्ने क्षमता छ, उसको चाहिँ आफ्नो पुँजी, आफ्नो चाहिँ यो जमिनहरू, जग्गा जमिनहरू के छ, उसको बसाइ कता छ लगायतका कुराहरूको चाहिँ हामी अध्ययन गरेर उसलाई चाहिँ नर्सरी सेक्टरमा जान ठिक हुने हो कि, उसलाई कट फ्लावर उत्पादनतिर जान ठिक हुने हो कि, उसलाई कट फ्लावर रिटेलतिर जान ठिक हुने हो कि, अथवा सयपत्री खेती गर्न ठिक हुने हो कि, अथवा के हो, त्यो चाहिँ हामी उनीहरूको चाहिँ परामर्श दिने काम चाहिँ हामी गर्छौँ। र त्यसबाहेक यो संस्था दर्ता कसरी गर्ने, सरकारी निकायसँग कसरी चाहिँ विभिन्न किसिमका अनुदान सहयोगहरू लिन सकिन्छ, त्यस्तै गरेर यो बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूसँग चाहिँ यो सस्तो ब्याजदरमा लोनहरू कसरी लिन सकिन्छ, प्रपोजल कसरी लेख्ने लगायतका विषयहरूमा चाहिँ हामी एसोसिएसनको तर्फबाट हामी सहजीकरण र सहयोग चाहिँ गर्छौँ।
लिन सकिन्छ, हजुर। सहजीकरण गर्नुहुन्छ। अहिले 52 जिल्लामा चाहिँ पुष्प व्यवसाय चाहिँ सुरु भएको छ, उत्पादन हुन्छ।
हजुर।
सबै जिल्लाको चाहिँ फुलहरूले चाहिँ बजार पाएको छ अहिले?
अब नेपालैभरि चाहिँ हामीले अध्ययन गर्दाखेरि 52 जिल्लामा चाहिँ पुष्प व्यवसाय भइरहेका छन्, तर सबभन्दा बढी चाहिँ हाम्रो बागमती प्रदेशमा भइरहेको छ र बागमती प्रदेश अन्तर्गत पनि अझै काठमाडौँ र काठमाडौँ वरिपरि चाहिँ सबभन्दा बढी पुष्प व्यवसायहरू रहेको, पुष्प उत्पादन भइरहेको छ। र अब 52वटै जिल्लामा समान रूपमा चाहिँ पुष्प उत्पादन त्यस्तो भइरहेको छैनन्। कुनै कुनै जिल्लामा थोरै मात्रामा उत्पादन भन्छ, कुनै जिल्लामा बढी। तर अहिले जति पनि जिल्लाहरूमा चाहिँ उत्पादन भइरहेका छन् तिनीहरूले आफआफ्नो सेक्टरमा चाहिँ बजार पाइरहेकै अवस्था छ। अझै
जस्तो अहिले यस्तो छ नि त, नेपाल फेरि 3 भागमा बाँडेको छ, हिमाल, तराई, पहाड।
हजुर,
यसमा चाहिँ अब तिनटै ठाउँमा चाहिँ कुन कुन किसिमको कुन कुन प्रजातिको फुल फुल्छ त्यो पनि त होला नि त।
पक्कै पनि यो अब जुन चाहिँ सबभन्दा बढी त हामी पहाडी इलाकामा चाहिँ हामीले काम गरिरहेका छौँ, पुष्प व्यवसायहरू त्यहाँ बढी केन्द्रित छन्। अब काठमाडौँ पनि पहाडी इलाकाभित्रै पर्यो। फुल यो पहाडी इलाकालाई हुने किसिमको, हावापानीलाई हुने किसिमको फुल तथा बोट बिरुवाहरू बढी मात्रामा उत्पादन नेपालमा भइरहेकोले त्यो सेक्टरमा बढी छ। त्यसबाहेक अलिकति तराई सेक्टरमा चाहिँ यो प्लान्टहरू उत्पादनको कामहरू चाहिँ तराई सेक्टरमा भइरहेछ।
हजुर,
तर हिमाली सेक्टरमा चाहिँ त्यहाँ हुने किसिमका प्रजातिहरूको त्यति धेरै अध्ययन नभएको, त्यहाँको हावापानी पनि तलका अन्य बोट बिरुवाको लागि उपयुक्त नभएको कारणले गर्दाखेरि हिमाली एरियामा हाम्रो खासै पुष्प व्यवसायहरू छैनन्, खासै त्यहाँ काम हुन सकेको छैन।
नभएको।
नेपाल सरकारसँग अध्ययन अनुसन्धान भइरहेको छ र त्यहाँ कुन चाहिँ प्रजातिको कस्तो हुनसक्छ त्यो बिस्तारै अध्ययन गरिसकेपछि, अनुसन्धान गरेपछि हुने कुरो भयो। तर बढी मात्रामा चाहिँ पहाडी इलाकामा नै अहिले उत्पादन भइरहेको छ र केही मात्रामा तराई जिल्लाहरूमा पनि उत्पादन भइरहेको छ। तिनीहरूले चाहिँ बजार पाइरहेको अवस्था छ। र समग्रमा हेर्दा त धेरै जस्तो फुल बोट बिरुवाहरू त हामीले बाहिरबाट ल्याउनु परिरहेको अवस्था छ।
हजुर,
नेपालमैको उत्पादनले नभ्याइरहेको अवस्थामा बजार पाएन भन्ने त कुरो भएन। हामीलाई जति बजारलाई आवश्यक छ त्यति चाहिँ उत्पादन हुन नसकिरहेको चाहिँ अवस्था छ अहिले।
यो 52वटै जिल्लामा भएको पुष्प व्यवसायको जति पनि उत्पादन हुन्छ त्यो उत्पादनलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नुभएको छ? सबै उपत्यकामा ल्याउन सम्भव त नहोला।
होइन, यो कस्तो छ भने अघि मैले विभिन्न सेक्टरको कुरा गरेँ। जस्तै यो 52 जिल्लामा कतै आफ्नो चाहिँ नर्सरीवाला छ भने नर्सरीवालाले त्यही नर्सरीमा उत्पादन गर्छ र त्यहीँ वरिपरि नै बढी मात्रामा बिक्री गर्छ र त्यो नर्सरीको चाहिँ अलिक धेरै ठुलो मात्रामा उत्पादन उसले गर्छ, होलसेल गरेर देशैभरि पुर्याउने काम गर्छु भन्ने हो भने चाहिँ उसले काठमाडौँ लगायतका धेरै ठाउँमा पुर्याउँछन्।
हजुर,
जस्तै उदाहरणको लागि मानौँ इलाम जिल्लामा त्यहाँ चाहिँ एजेलिया उत्पादन हुन्छ। इलाममै मात्र त्यो खपत भएर सकिँदैन, तर इलाममा उत्पादन भएको एजेलिया फुलको बिरुवा चाहिँ पोखरा पनि जान्छ, काठमाडौँ पनि आउँछ, विराटनगर पनि जान्छ, धनगढी पनि जान्छ, यता लुम्बिनी पनि जान्छ। यसरी चाहिँ त्यहाँबाट विभिन्न ठाउँमा जाने गर्छ। त्यस्तै गरेर काठमाडौँमा उत्पादन भएको चिज काठमाडौँदेखि अब इलामका व्यवसायीहरूले त्यहाँ जे उत्पादन हुँदैन त्यो त्यहाँ मगाउँछ, पोखराका व्यवसायीले पनि मगाउँछ। यसरी विराटनगरमा उत्पादन भएको बिरुवाहरू काठमाडौँले पनि मगाउँछ, पोखराले पनि मगाउँछ, काठमाडौँमा जे उत्पादन हुन्छ त्यो विराटनगरले मगाउँछ। त्यसरी एक आपसमा चाहिँ कनेक्सन हुन्छ। एक ठाउँमा उत्पादन भएको चिज सबै काठमाडौँमा आउने भन्ने होइन। काठमाडौँमा तथ्याङ्कगत रूपमा हेर्दाखेरि चाहिँ उत्पादन भएका वस्तु, यो पुष्प व्यवसायसँग सम्बन्धित वस्तुहरू चाहिँ 60% चाहिँ काठमाडौँ उपत्यकामा बजार छ भन्दाखेरि 40% चाहिँ देशका अन्य ठाउँहरूमा छ र त्यसरी नै यो बाँडिरहेको छ।
तपाईँले अघि भने जस्तै अध्ययन गर्नुभएको छैन, हिमालमा कुन फुल फुल्ने, पहाडमा कुन फुल फुल्ने, तराईमा कुन फुल फुल्ने, यो अध्ययन नगर्दाखेरि त किसानलाई चाहिँ एकदमै समस्या पर्छ होला नि त। अब बोट बिरुवा किन्ने, अब त्यही उत्पादन नहुने, त्यसैबाट अब यो कतिको तपाईँले अघि तपाईँले भनेअनुसार नै मैले भनेको यो चाहिँ यो स्टडी गर्दा चाहिँ।
होइन, यो अध्ययन भएको छैन भनेको चाहिँ पहाड हिमालको मात्रै अध्ययन भएको छैन भने अहिले त जति पनि तराईमा र पहाडमा जे काम भइरहेको छ, जुन बिरुवाहरू उत्पादन भइरहेको छ त्यो त अध्ययन गरिसकेपछि यो उत्पादन यहाँ हुन्छ भनेरै उत्पादन भइरहेको छ।
हजुर,
तराईमा चाहिँ जुन बोट बिरुवाहरू उत्पादन भएको छ त्यो अध्ययन भएर नै भएको छ, पहाडमा अध्ययन भएर नै भएको छ। हिमालमा चाहिँ चिसो हावापानीमा चाहिँ कुन किसिमको फुलहरू, अब एउटा चाहिँ अध्ययन हामीले केही समय अघि म जुन बेला चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा थिएँ।
हुन्छ।
नेपाल सरकारकै एउटा कार्यक्रम अन्तर्गत चाहिँ हामीले अध्ययन अनुसन्धान कार्यक्रम अन्तर्गत यो टुलिप भन्ने फुलको बल्ब, बिरुवा भनौँ न, बल्ब चाहिँ हामीले हिमाली एरिया जहाँ चाहिँ यो हिउँ पर्छ त्यो एरियामा चाहिँ मुस्ताङ र हामीले इलामको जौबारी भन्ने ठाउँमा, त्यो अलि हिमाली एरिया, 12 महिना चिसो हुने, 5000 भन्दा माथि हाइट लगायतको ठाउँमा चाहिँ यो चाहिँ अहिले बढी मात्रामा युरोपबाट आइरहेको छ।
हजुर।
नेपालमै त्यो ठाउँमा चाहिँ त्यो ट्युलिप भन्ने फुलको बल्ब चाहिँ उत्पादन हुन सक्छ कि सक्दैन भनेर हामीले अध्ययन पनि गऱ्यौँ। त्यहाँ केही मात्रामा सक्सेस पनि भयो, तर पछि त्यसलाई निरन्तरता दिन सकेन। हो, त्यसरी अध्ययन चाहिँ ट्युलिप लगायत अरू कुन कुन हुनसक्छ हिमाली एरियामा त्यो गर्ने क्रममा छौँ। तर पहाड र तराईमा त हामीले अध्ययन गरेरै हामीले त्यो अनुसार नै अघि बढिरहेका छौँ।
नेपालमा कति प्रकारका फुलहरू फुल्छन् र यसको बिउहरू चाहिँ नेपालमा उत्पादन हुन्छ सबैको?
होइन, फुल कति प्रकारका फुल्छन् भन्ने त अब यो वनस्पति विभागले, वनस्पति जुन नेपाल सरकारका वनस्पति विभाग लगायत वनस्पति उद्यान लगायत विभिन्न हर्टिकल्चर सेक्टर छ, उहाँले चाहिँ अध्ययन गरेर फुल फुल्नेको हिसाब गर्दाखेरि त अब त्यही त 5000 भन्दा बढी भयो।
तपाईँले उत्पादन कति गर्नुभएको छ अहिलेसम्म?
तर हाम्रो चाहिँ कमर्सियली भनौँ न, कमर्सियली उत्पादन हुने र त्यसमा पनि अब सिजनल र कट फ्लावर भन्ने दुईवटा सेक्टर छ।
हजुर हजुर
सिजनल फ्लावरको कुरा गर्दाखेरि मोटामोटी 100वटा जति चाहिँ हामीले कमर्सियली चाहिँ काम गरिरहेका छौँ भन्दा कट फ्लावरमा पनि मोटामोटी 40 प्रजाति जति चाहिँ हामीले कट फ्लावर जस्तै गुलाफ, जरबेरा, कार्नेसन जुन नामहरू छन्।
हजुर
अब सिजनलमा चाहिँ यो सयपत्री, प्यान्जी, पिटुनिया, असर्फी, सिनेरिया लगायतका हो। त्यसरी हेर्दाखेरि मोटामोटी बढीमा चाहिँ 100वटा प्रजातिका कमर्सियल बिरुवाहरू चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्ने गर्छौँ र त्यसमा पनि बढी मात्रामा बिक्री हुने भनेको त फेरि 10वटा जति मात्र भेराइटी नै हुन्छ।
हजुर। अब यसमा तपाईँले कतिवटाको नेपालमै बिउहरू उत्पादन गर्नुहुन्छ?
बिउ अब हाइब्रिड बिउको कुरा गर्ने हो भने नेपालमा शून्य छ। हाइब्रिड बिउ 100% नै विदेशबाट नै आयात गर्नु परिरहेको छ, विशेष गरेर थाइल्यान्ड अनि त्यसपछि नेदरल्यान्ड लगायतका, अमेरिका लगायतका देशहरूबाट चाहिँ उत्पादन गर्नु परिरहेछ। F1 hybrid चाहिँ नेपालमा उत्पादन कुनै पनि भएको छैन। तर लोकल बिउ जुन नेपालमै केही मात्रामा दुई चारवटा भेराइटीको चाहिँ नेपालमा पनि उत्पादन, जस्तै सयपत्रीको, मखमलीको अनि त्यसपछि लगायत अन्य दुई तिनवटा भेराइटी चाहिँ नेपालमा यो लोकल बिउ चाहिँ उत्पादन हुन्छ, तर हाइब्रिड चाहिँ नेपालमा उत्पादन छैन। बिरुवा पनि कटिङदेखि लिएर टिस्यु कल्चरका बिरुवाहरू हामीले बाहिरबाट नै ल्याउनु परिरहेको छ। अहिले चाहिँ पुष्प विकास केन्द्रसँग सहकार्य गरेर नेपालमै अब त्यहाँ टिस्यु कल्चर ल्याब पनि स्थापना भएको छ, नेपालमै उत्पादन गर्दै जाने भन्ने नीति चाहिँ हामीले लिएका छौँ, तर अहिले चाहिँ छैन नै भनौँ।
यो दसैँ तिहारका चाडबाडहरू नजिकै गर्दाखेरि फेरि फुलको मूल्य वात्तै बढिदिन्छ क्या, फेरि कालो बजार पनि भइदिन्छ। अब यसमा तपाईँले यस्ता यस्ता समस्या, जटिल समस्या हो नि त यो समस्या, यो समस्यालाई समाधान गर्नको लागि तपाईँको योजना के छ?
हो।
योभन्दा अगाडि त यी समस्या त छन्, बाहिरबाट आयात गर्ने यो समस्या त चलिरहेकै छ।
हो।
तपाईँ आइसकेपछि तपाईँको चाहिँ योजना के छ यसलाई चाहिँ रोकथाम गर्नको लागि?
त्यही त यो दसैँ तिहारमा भन्दा पनि विशेष गरेर तिहारमा अब कालोबजारी हुने भने अन्य फुल बोट बिरुवाको त त्यस्तो हुँदैन खासै।
तिहारमा हुँदैन।
तिहारमा चाहिँ सयपत्रीको तपाईँले भन्न खोज्नु भएको होला।
हजुर हो।
अब गत वर्ष त अब नेपालमा प्रशस्त मात्रामा उत्पादन भएर उत्पादन थियो र त्यसमा पनि अब इन्डियाबाट चाहिँ हामीले तिहार बेला नेपाल सरकारलाई अनुरोध गरेर तिहार बेला नेपालमै प्रशस्त उत्पादन भएको सन्दर्भमा चाहिँ तिहार इन्डियाबाट आउने सयपत्री माला चाहिँ रोक्नु पर्यो भनेर चाहिँ हामीले गत वर्ष भनेका थियौँ। तर त्यो त्यस्तो धेरै मात्रामा रोक्न नसक्दाखेरि नेपालमा पनि प्रशस्त मात्रामा उत्पादन भएको, इन्डियाबाट पनि प्रशस्त मात्रामा आउँदाखेरि यहाँका स्थानीय लोकल उत्पादनहरू चाहिँ फाल्न परिरहेको अवस्था रह्यो गत वर्ष। र अब यो त्योभन्दा पहिलाका वर्षहरूमा चाहिँ केही वर्ष अगाडि चाहिँ त्यो कालाबजारी जस्तो देखिएको मात्र हो, तर अहिले चाहिँ त्यस्तो अवस्था कालाबजारी नै गर्नुपर्ने अवस्था छैन। नेपालमै प्रशस्त मात्रामा सयपत्रीहरू उत्पादन भइरहेका छन्। यो वर्ष पनि नेपाललाई पुग्ने सयपत्रीहरू उत्पादन गर्नको लागि सबैले बोट बिरुवाहरू लगाइसकेको अवस्था छ र हामीले यस्ता कालाबजारी नहोस्, नेपालमै उत्पादन भएका फुलहरू फाल्न नपोस् भन्नको लागि चाहिँ बनाएका योजना भनेको त एक त केही समय अघि नै तिहारलाई लक्षित गरेर तिहारलाई आवश्यक पर्ने किसिमका फुलका बोट बिरुवाहरू किसानहरूलाई रोप्न लगाइसकेका छौँ। त्यो तिहारमा उत्पादन भएर आउँछन्, त्यसले बजार पाउनुपर्छ। त्यसको लागि स्थानीय निकायहरूसँग जस्तै काठमाडौँमा महानगरपालिका, यो ललितपुर महानगरपालिकासँग चाहिँ हामी सहकार्य गरेर विभिन्न ठाउँमा फुलका स्टलहरू राख्ने कामहरू हामी गर्छौँ र घर घर पुर्याउनको लागि पनि अब अनलाइन मार्फत र अन्य विभिन्न यो प्रक्रिया मार्फत पुर्याउने हामीले योजना बनाइरहेका छौँ। भन्दाखेरि नेपाल सरकारसँग तिहारमा यसपालि नेपालकै उत्पादन प्रशस्त मात्रामा आउने भएकोले बिचौलियाहरू जुन छन्, जसले चाहिँ बाहिरबाट चाहिँ मालाहरू खरिद गरेर ल्याउने गर्छन्, त्यो स्वीकृति नदिनको लागि अथवा कम स्वीकृति दिनको लागि अथवा फ्लोरिकल्चर एसोसिएसन नेपालसँग सहकार्य गरेर मात्रै कति मालाको आवश्यक छ त यसपालि तिहारमा बाहिरबाट ल्याउनु पर्ने 10% भन्दा कम, अझै 5% जति मात्रै, मानौँ 1100वटा माला तिहारमा आवश्यक छ, नेपालमै अहिले चाहिँ 95 उत्पादन भइरहेको छ भने अब पाँचवटा मात्रै माला ल्याउनको लागि अनुमति दिनको लागि अनुरोध गर्ने लगायतको कामहरू हामीले योजनामा बनाएका छौँ।
तर यस्तो पनि छ नि त, फेरि तिहार नजिकै गर्दा फेरि मनपरी ढङ्गले बजारमा चाहिँ मालाको बिक्री भइदिन्छ मूल्य। यसमा तपाईँले चाहिँ केही निर्धारित यति यति गुच्चाको नभए यति एउटा मालाको यति मूल्य भनेर केही तोक्नुहुन्छ कि या त्यति बेलाको बजार चाहिँ कसरी चल्छ?
होइन, यो अब मालाको मूल्य तोक्ने चाहिँ अधिकार अब फ्लोरिकल्चर एसोसिएसन नेपालसँग रहेको छैन, तर बजारमा मूल्य निर्धारण चाहिँ माग र पूर्तिको बिचको तालमेलले हुने भएको कारणले गर्दाखेरि अब त्यतिखेर प्रशस्त मात्रामा चाहिँ उत्पादनहरू बजारमा आउँदाखेरि मालाको मूल्य त्यही अनुसारले तोकिने गर्छ र सम्भवतः अब त्यस्तो धेरै पहिला जस्तो एउटा मालाको मानौँ 500 रुपियाँसम्म परेको अवस्था थियो भन्दाखेरि गत वर्ष त 50-60 रुपियाँमै पाइरहेको अवस्था थियो भन्दाखेरि अहिले चाहिँ त्यही 100को हाराहारीमा हुने देखिन्छ र मूल्य तोक्ने काम हामी गर्दैनौँ, बजारले गर्ने गर्छ र उत्पादन प्रशस्त मात्रामा आयो भने मूल्यहरू कम हुने गर्छ।
यो फ्लोरिकल्चर एसोसिएसन त पहिला एउटा मात्रै संस्था थियो, अहिले फेरि अर्को संस्था यही फुटेर अर्को पनि भएको छ। यो हुनुको कारण चाहिँ के हो?
होइन, फ्लोरिकल्चर संस्था दुईटा भएको त होइन, फ्लोरिकल्चर त एउटै भयो, तर अब फ्लोरिकल्चरमा लागेका केही व्यक्तिहरू खोलेर चाहिँ फुलसँग सम्बन्धित भन्दा पनि नर्सरीसँग सम्बन्धित भनेर नर्सरी एसोसिएसन भनेर चाहिँ गठन गरेर अघि बढिरहेका छन्।
यो सँगै अर्को व्यक्तिहरू नर्सरी।
अब यो हुनुको कारण भनेको त अब व्यवसायहरूको असन्तुष्टि पनि हुनसक्छ एउटा, जो पुष्प व्यवसाय जो फ्लोरिकल्चरमा लागिरहेका थिए ती एसोसिएसनमा लागेका साथीहरूको असन्तुष्टि चाहिँ एसोसिएसनले सम्बोधन गर्न नसक्दाखेरिको एउटा भयो। अर्को भनेको उहाँहरूको व्यक्तिगत इच्छा पनि होइन, फ्लोरिकल्चर मात्रै होइन कि नर्सरीसँग सम्बन्धित अन्य संस्था पनि हामी बनाउनुपर्छ, हामी अरू अरू विधाहरू नर्सरी अब यो जडीबुटी वन फलफुललाई समेटेर हामी छुट्टै एउटा बनाउँछु भन्ने एउटा चाहनाले गर्दाखेरि पनि त्यो छुट्टै एउटा संस्था चाहिँ गठन भएको हुनसक्छ।
यो पुष्प व्यवसायमा के के समस्या छन्, समाधानका लागि चाहिँ के के गर्नुभएको छ र अब के के गर्नुहुन्छ तपाईँले?
त्यही त, अब समस्या त अब धेरै नै हुन्छन् होइन, तर अब यस्तो समग्र रूपमा चाहिँ केही समस्याहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो नीतिगत समस्याहरू, जस्तै यो हाम्रो चाहिँ पुष्प प्रवर्धन नीति पास भएर आएको छ, तर अघि मैले भने 71देखि 75सम्म चाहिँ त्यो कार्यान्वयन भयो, तर 75 पछि त्यो रोकेर बसेका छन्।
हजुर
एउटा चाहिँ समस्या त्यो छ। त्यसलाई चाहिँ पुनः चालु गर्ने, पुष्प प्रवर्धन नीतिलाई फेरि यो कार्यान्वयन गर्ने एउटा चाहिँ समस्या रहेको छ। अर्को भनेको चाहिँ यो हाम्रो चाहिँ प्रविधि र प्राविधिकको चाहिँ समस्या। पुष्प व्यवसाय एउटा चाहिँ आधुनिक प्रविधि र प्राविधिकहरू चाहिने व्यवसाय हो। पुष्प गुणस्तरीय उत्पादन गरेर देशमा र विदेशमा निर्यात गर्नको लागि चाहिँ जुन किसिमको गुणस्तरीय उत्पादन गर्नुपर्छ त्यसको लागि चाहिँ उच्च किसिमका प्रविधिहरू आवश्यक हुन्छ। भनौँ ग्रिन हाउसमा पनि अब अटोमेटेड ग्रिन हाउसहरू, कुलिङ सिस्टम, हिटिङ सिस्टम भएका ग्रिन हाउसहरू लगायतका अलि उच्च प्रविधिहरू, त्यो चाहिँ नेपालमा त्यस्तो धेरै भित्रिन सकेको अथवा ल्याउन सकेको अवस्था छैन। त्यसको कारणले गर्दाखेरि उच्च गुणस्तरीय जुन विश्व बजारमा उत्पादन भइरहेका छन् पुष्पहरू, त्यो गर्न सकिरहेका छैन, एउटा समस्या त्यो छ। हामीसँग चाहिँ पुष्पसँग सम्बन्धित उच्च स्तरीय प्राविधिकहरूको पनि हामीसँग अभाव छ, त्यो पनि एउटा समस्याको रूपमा रह्यो भन्दाखेरि अब अन्य समस्यालाई हेर्दाखेरि चाहिँ यो बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूले पुष्पमा लगानी एकदम न्यून मात्रामा गरिरहेको छ।
हजुर,
बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूले हाम्रो कृषकहरूलाई जति किसिमले लगानी गर्नुपर्ने हो, जति चाहिँ सहज रूपमा चाहिँ यो हाम्रो कर्जा प्रवाह गर्नुपर्ने हो, ती गर्न सकिरहेका अवस्था छैनन्, हामीले लिन सकिरहेको छैन। त्यो एउटा समस्या भयो भन्दाखेरि अब अन्य नीतिगत जस्तै अब पुष्प व्यवसायमा पनि भ्याट जुन लगाएको छ त्यसको समस्या, करहरूको समस्या छ लगायत यस्ता केही समस्याहरू चाहिँ छन् भन्दाखेरि अन्य अब व्यावसायिकगत रूपमा हेर्दाखेरि त अब रोग तथा किराका समस्याहरू, नयाँ प्रजातिहरू हामीले भित्र्याउन नसकेका समस्याहरू, नेपालमा हाइब्रिड बिरुवा यो बिउहरू उत्पादन गर्न नसकेका, सयपत्रीको बिउ नेपालमा उच्च गुणस्तरमा उत्पादन गर्न नसकेका समस्यादेखि लिएर अन्य यावत समस्या त छँदै छन्।
ल करहरू। हजुर, यो पुष्प व्यवसाय पछिल्लो समय एउटा आशलाग्दो क्षेत्र पनि हो होइन?
हजुर,
यो पूर्ण रूपमा आत्मनिर्भर हुनको लागि सरकारले के के चिजमा चाहिँ सहजीकरण गर्नुपर्छ?
हो, यो आजतक त व्यवसाय तपाईँले भन्नुभयो, ठिक भन्नुभयो, यो बिस्तारै एकदम विकासोन्मुख, यो विकासतिर गइरहेको व्यवसाय पनि हो।
गइरहेको व्यवसाय हो।
पहिला अब एसोसिएसन स्थापना हुँदाखेरि 4-5 करोडको व्यवसाय भइरहेकोमा अहिले अब 3-4 अर्बको जुन हामीले कारोबार गरिरहेका छौँ, हेर्दाखेरि चाहिँ यो एकदम अघि बढिरहेको व्यवसाय छ।
कारोबार गर्नु, हजुर, हो।
अब यसको विकासको लागि अझै सरकारले गरिदिनुपर्ने काम भनेको त विशेष गरेर नीतिगत जुन ये समस्याहरू छन् तिनीहरूको समाधानको गरिदिनु पर्ने हुन्छ एउटा चाहिँ। अर्को भनेको चाहिँ पुष्प प्रवर्धन नीतिलाई कार्यान्वयनतिर सरकारले लगिदियो भने पुष्प प्रवर्धन नीतिमै लेखेको छ के के गर्नुपर्ने हो पुष्प व्यवसायको चाहिँ विकासको लागि, यो अनुसन्धान के के गर्नुपर्ने हो, त्यसको विस्तारको लागि कस्ता कस्ता किसिमका काम गर्नुपर्ने हो, यसको विकासको लागि के गर्नुपर्ने हो, प्रवर्धनको लागि मेला लगायतको के गर्नुपर्ने, ती सब कुराहरू त्यसमा लेखेको छ होइन।
हो।
त्यसलाई कार्यान्वयन गर्नतिर लाग्यो भने पनि अब त्यसबाट पनि हाम्रो पुष्प विकासको चाहिँ पुष्पको बजार विस्तार, प्रवर्धन र विकास हुने चाहिँ हामीले देखेका छौँ। भन्दाखेरि अरू भनेको चाहिँ यो अघि मैले भने प्रविधि र प्राविधिकको हामीलाई ठुलो समस्या छ। नेपाल सरकारको तर्फबाट उच्च स्तरीय संरचना बनाएर यो हाम्रो विभिन्न देशहरूसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर ती किसिमको प्रविधि र प्राविधिकहरू नेपालमै भित्र्याउने अथवा नेपालबाट चाहिँ पुष्प कृषकहरूलाई त्यहाँ लगेर तालिम अध्ययन भ्रमण गराउने गर्दा पनि त्यसबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ।
अहिले हामीले बाहिरबाट चाहिँ कति पुष्पहरू चाहिँ, कति फुलहरू चाहिँ हामीले आयात गर्छौँ?
फुलहरू चाहिँ यसमा नेपालमा उत्पादन नहुँदाखेरिको अवस्थामा चाहिँ गर्नु परिरहेको अवस्था छ। जस्तै अब यो जाडो महिनामा चाहिँ सबभन्दा बढी नेपालमा अब चाडपर्वहरू, बिहे वर्तमानहरू चाहिँ जाडो महिनाको सिजनपछि सुरु हुने।
सुरु हुने हो।
त्यतिखेर चाहिँ अब अघि मैले भने हामीसँग प्रविधि र प्राविधिकहरूको अभावको कारणले गर्दाखेरि नेचुरल्ली हामीले जाडो महिनामा फुलहरू कम फुलाउन सक्ने र माग त्यही बेला बढी हुने भएको कारणले गर्दाखेरि बाहिरबाट चाहिँ त्यो समयमा बढी मात्रामा चाहिँ ल्याउनु पर्ने आवश्यकता भइरहेको छ।
अभाव। पर्सेन्ट भन्दाखेरि कति पर्सेन्ट जति हामीले गर्छौँ होला?
अब त्यो पर्सेन्ट हेर्दाखेरि हामीले लगभग 20 देखि 30% चाहिँ अझै पनि हामीले बाहिरबाट चाहिँ यो सिजनल यो हाम्रो यहाँ उत्पादन नभएको बेलामा चाहिँ ल्याउनु परिरहेको अवस्था छ।
ल्याउनु पर्यो। यो तिहारको बेला, चाडबाडको बेला चाहिँ अवैध रूपमा आउने जति पनि यो फुलहरू छ नि, यसले नेपाली बजारमा कतिको प्रभाव पारेको छ? यो अवस्था यस्तै चलिरहन्छ कि अब अन्त्य गर्नुहुन्छ?
होइन, अन्त्य त नगरी भएन, त्यसको लागि त हामीले प्रयास गत वर्षदेखिहरू पनि गरि नै रहेका छौँ। तिहार बेला चाहिँ अरू त फुलको कुरा भएन, विशेष गरेर सयपत्री नै नेपालमै उत्पादन हुँदाहुँदै पनि अघि मैले भने मानौँ सयपत्री चाहिँ 100वटा देशैभरि आवश्यक छ।
सयपत्री फुल हो।
पहिला पहिलाको हेर्दाखेरि 50% भन्दा कम मात्र उत्पादन हुँदाखेरि 50% इन्डियाबाट ल्याउनु परिरहेको अवस्था थियो। गत केही 2-3 वर्ष अगाडिदेखि नेपालमा हामीले नेपाल सरकारसँग मिलेर फ्लोरिकल्चर एसोसिएसन नेपालले सयपत्रीमा आत्मनिर्भर कार्यक्रम चाहिँ हामी चलाइरहेका छौँ। त्यो अन्तर्गत धेरै सयपत्री खेती गर्ने व्यवसायहरू देशैभरि चाहिँ रहेका छन्। उनीहरूले तिहार केन्द्रित गरेर चाहिँ सयपत्रीका बिरुवाहरू प्रशस्त मात्रामा लगाएको छन् र यो वर्ष पनि नेपाललाई पुग्ने सयपत्रीको माला चाहिँ उत्पादन नेपालमै हुने अवस्था छ। त्यति हुँदाहुँदै पनि अब विभिन्न कारणले गर्दाखेरि सयपत्रीको बिरुवाहरू फुल चाहिँ यो हाम्रो व्यवसायले त ल्याउँदैनन्, अरू जुन चाहिँ सिजनल व्यवसायहरू जसले चाहिँ तरकारी यो फलफुलहरू बेच्ने हुन्छ उहाँले चाहिँ तिहार बेला सयपत्री पहिला पहिला ल्याइरहेको त्यहाँ इन्डियाबाट मानौँ 10 रुपियाँमा ल्याएर यहाँ चाहिँ 50 रुपियाँमा बेच्न सकिन्छ भन्ने एउटा मानसिकताले गर्दाखेरि उनीहरूले चाहिँ यहाँका व्यवसायहरूले उत्पादन कति गरेको छ, उताबाट ल्याउँदाखेरि यहाँका उत्पादकहरूलाई मर्का पर्छ, नेपाली फुलहरू कम बिक्री हुन्छ, ती कुराहरू सोच्दैनन्, सिधै ल्याएर नाफा कमाउने हिसाबमा मात्रै ल्याउँछन्।
हजुर। हो, हो। नाफा कमाउने हिसाबले।
हो, त्यो रोक्नको लागि चाहिँ हामीले नेपाल सरकारसँग सहकार्य गरेर नेपालमै उत्पादन प्रशस्त मात्रामा भएको छ, नेपाली उत्पादनले पुग्छ, विदेशबाट उत्पादन ल्याउनु जरुरी छैन भनेर हामीले लबिङ गर्ने कामहरू हामी गर्छौँ र त्यसरी चाहिँ हामी रोक्ने प्रयास चाहिँ हामी गरिरहेका छौँ।
मैले एउटा प्रश्न अगाडिको कुरामै जोडेँ मैले, यो हिमाली जति पनि हिमाली क्षेत्रमा चाहिँ पुष्प व्यवसाय गर्छु भन्ने व्यक्तिले चाहिँ अब मैले यस्तो यस्तो फुलहरू चाहिँ मैले रोपेँ भने, यस्तो यस्तो बिरुवा रोपेँ भने म यो व्यवसायमा आत्मनिर्भर हुन्छु, मैले मेरो घर परिवार चलाउन सक्छु भन्ने उनीहरूले कहिलेसम्म सोच्ने?
त्यसको लागि त अहिले हिमाली एरियामा बस्ने व्यवसायी अथवा मान्छेहरूले पुष्प व्यवसाय गरेर आत्मनिर्भर हुन्छु भन्नेतिर अहिले सोच्न अलिकति हतार नै हुन्छ। त्यसको लागि त हामीले हिमाली एरियामा अनुसन्धान हामीले नेपाल सरकारसँग मिलेर हिमाली एरियामा के हुन्छ त?
अनुसन्धान पनि गर्नु पर्यो। त्यो समय कति लाग्छ?
त्यो त अब अलिकति लाग्छ, 4-5 वर्षै अझ लाग्न सक्छ। हामीले यो वर्षदेखि नेपाल सरकारका विभिन्न अनुसन्धान गर्ने निकायहरूसँग, नार्क जस्ता संस्थाहरूसँग चाहिँ हामीले सहकार्य गरेका छौँ। हिमाली एरियामा पनि के हुनसक्छ त? एउटा त टुलिप हामीले अनुसन्धानबाट थाहा पायो, त्यहाँ चाहिँ टुलिपको बल्ब उत्पादन गरेर काठमाडौँदेखि लिएर तराईतिर चाहिँ त्यो बल्ब पठाउन सक्छौँ। त्यसबाट चाहिँ उसले प्रशस्त मात्रामा आम्दानी गर्न सक्छ।
सक्छ, हो,
तर त्यसको लागि त्यो बल्बको उपलब्धता अहिले छैन, बाहिरबाट ल्याउनु पर्ने छ, ट्रायल भर्सनमा काम गर्नुपर्ने छ। एउटा बल्ब हुन्छ भन्दाखेरि अरू के हुन्छ त? अरू हामीले त्यति अध्ययन गर्न सकेको छैन। नेपाल सरकारसँग मिलेर अब एसोसिएसनले आफ्नोसँग बजेट नहुने भएकोले आफै अनुसन्धानको काम गर्न सक्दैन।
सक्दैन,
नेपाल सरकारसँग मिलेर हिमाली सेक्टरमा पनि के हुनसक्छ, नेपालमा मात्र होइन त्यहाँबाट उत्पादन गरेर विश्व बजारमा के पठाउन सक्छ भन्ने अध्ययन गरिसकेपछि चाहिँ अनि त्यहाँका मान्छेहरूले ती बल्ब, बिरुवा, फुल उत्पादन गरेर नेपालभित्रै र बाहिर पनि निर्यात गरेर चाहिँ पछि चाहिँ पैसा कमाउन सक्ने अवस्था हुन्छ। तर अहिले नै चाहिँ अहिले हिमाली एरियाको लागि चाहिँ अलिक गाह्रो छ, तुरन्तै चाहिँ छैन।
तुरुन्तै चाहिँ सम्भव छैन।
हजुर।
यो तपाईँको योजना चाहिँ, तपाईँ अब अध्यक्ष भइसक्नु, तपाईँको योजना म अब अध्यक्ष भइसकेपछि म अब मेरो कार्यकालमा यस्तो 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 योजनाहरू चाहिँ यस्तो यस्तो मेरो योजना छ, यो यो क्षेत्रमा चाहिँ म सुधार गर्छु भन्ने केही छ? भिजन त होला, तर के के पोइन्टमा भनिदिनुहोस् न यसको।
त्यही त यो पोइन्टमा अब योजनाको कुरा गर्नु पर्दाखेरि त अब देशैभरि जुन हाम्रा व्यवसायहरू छरेर बसेका छन् तिनीहरूलाई एकत्रित गर्ने एउटा योजना त त्यो भयो। त्यसपछि ती व्यवसायहरूको आधुनिकीकरण गर्नको लागि चाहिँ प्रविधि र प्राविधिकको उपलब्धता गराउने, त्यसको लागि नेपालमै उपलब्ध विज्ञहरू, विशेषज्ञहरूसँग छलफल गरेर तालिमको आयोजना गर्ने, त्यो नभए बाहिरबाट विज्ञहरू ल्याएर बोलाएर यहाँ तालिमको आयोजना गर्ने, अथवा यहाँका व्यवसायहरूलाई वैदेशिक भ्रमण, अध्ययन भ्रमण लगेर त्यहाँबाट प्रविधि चाहिँ सिकाउने एउटा योजना त्यो दोस्रो भयो।
उपलब्ध
तेस्रो भनेको चाहिँ अब नेपालमा ती कुरा गरिसकेपछि आत्मनिर्भरतातिर जाने भन्ने चाहिँ मेरो अर्को एउटा चाहिँ योजना रहेको छ। अघि भने लगभग 20-30% चाहिँ अझै पनि हामीले बाहिरबाट फुल तथा बोट बिरुवाहरू ल्याउनु परिरहेका छन्। त्यसलाई रोक्नको लागि नेपालमै उत्पादन आत्मनिर्भर, उत्पादनद्वारा आत्मनिर्भर कार्यक्रम भनेर जुन जुन फुल तथा बोट बिरुवाहरू चाहिँ बाहिरबाट आइरहेका छन् तिनीहरूको उत्पादन यहाँ बढाउने, त्यसको लागि उत्पादन बढाउनको लागि गुणस्तरीय माउबोटहरू बाहिरबाट ल्याउनु पर्ने हो कि नेपाल सरकारकै विभिन्न निकायहरूसँग समन्वय गरेर यहीँ टिस्यु कल्चर ल्याबमा ती उत्पादन गरेर त्यसको उत्पादन गर्ने काम कृषकलाई दिने हो कि कृषककै सेक्टरमा उनीहरूलाई ती बिरुवाहरू उत्पादन गर्नको लागि चाहिँ तालिमहरू दिएर उनीहरूलाई चाहिँ ती उत्पादन गर्नको लागि चाहिने भौतिक संरचनाहरूको व्यवस्था गर्ने, त्यसको लागि बैङ्क तथा वित्तीय सङ्घ संस्थासँग सस्तो ब्याजदरमा ऋण खोज्ने हो कि नेपाल सरकारसँग अनुदानको व्यवस्था गर्ने हो कि अथवा नेपाल सरकार मार्फत चाहिँ भौतिक संरचना विकासको काम गरेर हुन्छ कि कसरी हुन्छ, कृषकको सुदृढीकरण गरेर आत्मनिर्भर हुनको लागि उत्पादन बढाउने भन्ने अर्को एउटा काम रह्यो योजना।
आफ्नो उत्पादन गर्ने हो।
त्यसपछि चाहिँ यो आधुनिकता भन्ने कुरा गरेको छ। पुष्प व्यवसाय भनेको चाहिँ विश्वभरि नै एकदम आधुनिक व्यवसायको रूपमा रहेको छ। यसो पुष्प व्यवसायको ग्राहक को त भन्दाखेरि जो अलि धनी मानिस छन् उनीहरू चाहिँ यसका ग्राहक हुन्।
हजुर, हो।
अलि उनीहरूलाई चाहिँ रिझाउनको लागि, उनीहरूलाई आकर्षित गर्नको लागि चाहिँ पुष्पको चाहिँ बिक्री केन्द्रहरू जुन छन्, नर्सरी छन् अथवा यो कट फ्लावर रिटेल छन्, त्यो चाहिँ अलिकति आधुनिक किसिमको हुनु पर्यो। आधुनिक किसिमको भयो भने उहाँहरू चाहिँ आकर्षित हुन्छन्, आउँछन् र आफ्नो कृषकको चाहिँ सामान खरिद गरेर लाने भएकोले पुष्प व्यवसायको आधुनिकीकरणतिर पनि लागेको छु एउटा योजनाको रूपमा। त्यसबाहेक अघि भने तपाईँले अलि एकता पनि हाम्रो जरुरी छ। एसोसिएसनसँगै टुक्रिएर गएका केही व्यवसायहरू छन्, उनीहरूलाई एकत्रित गर्ने, एसोसिएसनलाई अझै मजबुत बनाउने, महासङ्घको रूपमा लैजाने, देशैभरिका पुष्प व्यवसायहरूको एउटै मात्र सङ्गठनको रूपमा आफूलाई लैजाने र नेपाल सरकारसँग लबिङ गर्नको लागि, एडभोकेसी गर्नको लागि चाहिँ आफूलाई एकदम स्ट्रङ, एकदम मजबुत बनाएर व्यवसायहरूको हकितको लागि चाहिँ नेपाल सरकारसँग लड्ने, अझै मजबुत तरिकाले लड्ने योग्य बन्ने भन्ने चाहिँ मुख्य यिनी नै योजना हो मेरा।
तपाईँको चाहिँ अहिले जुन जति पनि भन्नुभयो नि, यो देशैभरि छरिएर रहेका छन् पुष्प व्यवसायीहरू, तपाईँको अहिले कार्यालय त केन्द्रीय राजधानीमा छ होइन?
हजुर।
अब यो 52वटा जिल्लामा चाहिँ यो खेती हुन्छ। अब त्यहाँ भएको समस्या त सबैले यहाँ आउन सम्भव पनि नहोला नि त।
छैन।
यसको सेवा प्रवाह चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ?
त्यही त, अब यसको लागि चाहिँ हामीले जिल्ला स्तरीय हाम्रो समितिहरू अथवा सङ्घहरू बनाउँदै लैजाने हाम्रो योजना छ। अहिले चाहिँ हाम्रो 7वटा जिल्लामा चाहिँ हाम्रो प्रदेश होइन जिल्लामा जस्तै केन्द्रीय कार्य समिति भनेर हामी काठमाडौँ उपत्यकामा छौँ, त्यसबाहेक जिल्ला समिति भनेर जस्तै कास्कीमा हाम्रो छुट्टै जिल्ला समिति छ, त्यहाँ चाहिँ लगभग 30 जना जति व्यवसायीहरू छन्, त्यो अन्तर्गत 9 जनाको कार्य समिति बनेर काम गरिरहेका छन्।
प्रदेशमा?
त्यसै गरेर इलाममा पनि इलाम जिल्ला हेर्नको लागि भनेर इलाममा कार्य समिति रहेको छ, त्यहाँ काम भइरहेको छ। हाम्रो अन्तर्गत नै रहेर अर्को जिल्ला समिति सुनसरीमा छ, सुनसरी जिल्लामा, त्यहाँ सुनसरी जिल्लामा काम भइरहेको छ। अर्को काभ्रेमा छ, त्यसपछि चितवनमा छ, त्यसपछि झापामा छ, त्यसपछि यता यो बुटवल हो, यति ठाउँमा चाहिँ हाम्रो जिल्ला समिति गठन भइसकेको छ। र अब चाहिँ निकट भविष्यमा नै केही 1-2 महिनाको अन्तरालमा चाहिँ बाँकेमा हामी जिल्ला समिति गठन गर्दैछौँ, त्यसपछि धनगढीमा हामी जिल्ला समिति गठन गर्दैछौँ, त्यसपछि यो सप्तरीतिर लगायत विभिन्न ठाउँमा चाहिँ यसरी हामी जिल्ला समितिहरू गठन गर्दै, केन्द्रले मात्र हेरेर त भ्याउँदैन, तपाईँले भने जस्तै जहाँ जिल्ला समिति छ त्यो जिल्ला लगायतको त्यसको वरिपरिको जिल्लाहरू चाहिँ हेर्ने काम चाहिँ त्यसरी चाहिँ हामी बिस्तारै यो काम चाहिँ हामी अघि बढाइरहेको छौँ। र यो कार्यकालमा चाहिँ हामी लगभग 10 वटा जति बढीमा 5 देखि 10 वटा जिल्ला समिति चाहिँ हामीले यो 3 वर्ष कार्यकालमा चाहिँ पुर्याउने भन्ने चाहिँ हामीले योजनामा राखेका छौँ।
यो अन्त्यमा चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ पुष्प व्यवसायलाई यो यो गरिदिए चाहिँ यो हामीले सजिलो हुन्थ्यो भन्ने केही आग्रह के गर्न चाहनुहुन्छ?
पक्कै पनि अहिले अब देश सङ्घीय संरचनामा गइसकेपछि अब सङ्घमा भन्दा पनि बढी कार्यक्रमहरू चाहिँ स्थानीय निकाय मार्फत चाहिँ नेपाल सरकारले गरिरहेको अवस्था छ र अब सङ्घले गर्नुपर्ने र स्थानीय निकायले गर्नुपर्ने कामलाई हेर्दाखेरि चाहिँ सङ्घले चाहिँ विशेष गरी चाहिँ पुष्प प्रवर्धन नीति जुन छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि उहाँहरूले एउटा तदारुकता देखाउनु पर्यो, त्यसलाई पुनर्जीवित गरेर अनि त्यसपछि त्यसलाई पुनर्संरचना गरेर जुन बेला यो पुष्प नीति बन्यो त्यतिखेर चाहिँ सङ्घ बनिसकेको थिएन, नेपाल सङ्घीय ढाँचामा गइसकेको थिएन। त्यस कारणले गर्दाखेरि त्यसमा सङ्घले मात्रै के काम गर्ने भनेर लेखेको छ भन्दाखेरि प्रदेश र स्थानीय निकायले के के गर्ने भनेर लेखेको छैन। अब त्यसलाई त्यो पुनर्लेखन गरेर त्यो काम चाहिँ सङ्घ मार्फत चाहिँ हुन जरुरी छ भन्दाखेरि अब स्थानीय निकायहरूले चाहिँ आफ्नो स्थानीय अवस्था वरिपरि कस्ता किसिमका फुल तथा बोट बिरुवाहरूको चाहिँ उत्पादन गर्न सक्छ अथवा को कोले गरिरहेको छ तिनीहरूसँग समन्वय गर्ने, तिनीहरूलाई चाहिँ सहयोगहरू, अनुदान सहयोगहरू हुनसक्छ कि प्राविधिक सहयोगहरू हुनसक्छ कि तालिमहरू हुनसक्छ कि अथवा जे जसरी किसिमले सहयोग गरेर उहाँहरूको व्यक्तिगत विकास, व्यक्तित्व विकास र संस्थागत विकासको लागि एसोसिएसन र स्थानीय निकाय सहकार्य गरेर सम्बन्धित व्यवसायहरूसँग चाहिँ पुग्ने र उहाँहरूको विकासमा चाहिँ टेवा पुर्याउनु पर्ने चाहिँ देखिन्छ।
पुष्प व्यवसायहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यसबाट?
पुष्प व्यवसाय अब नेपालैभरि रहेका पुष्प व्यवसायलाई चाहिँ म पक्कै पनि एउटा केन्द्रीय अध्यक्षको नाताले 3-4 वटा कुराहरूमा चाहिँ म आफ्नो सन्देश दिन चाहन्छु। एक त एकतामा बल हुन्छ भन्ने कुरालाई म सन्देशको मार्फत दिन चाहन्छु र देशैभरि भएका छरेर रहेका पुष्प व्यवसायहरूलाई एकत्रित भएर फ्लोरिकल्चर एसोसिएसन नेपाल अन्तर्गत रहेर यसमा सदस्य बनेर आफ्नो आवाज चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनुको लागि एउटा अनुरोध गर्न चाहन्छु। अर्को भनेको चाहिँ उत्पादनमा जोड दिन, उत्पादनमा जोड दिएर आत्मनिर्भर हुनतिर नेपालमा जुन 20-30% चाहिँ अझै पनि फुल बोट बिरुवाहरू बाहिरबाट आइरहेका छन् त्यसलाई आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनतिर लाग्नको लागि हामीले आत्मनिर्भर हुनु जरुरी छ। त्यसको लागि उत्पादन बढाउँ, आफ्नै देशमा उत्पादन गरौँ र त्यसको लागि जे जस्तो कामहरू गर्नुपर्छ त्यो त्यतातिर जाऊँ भन्न चाहन्छु। अर्को भनेको चाहिँ हामी अलि आधुनिकतातिर पनि हामी जानु जरुरी छ। पुष्प व्यवसाय आधुनिक व्यवसाय भएको कारणले गर्दाखेरि आफ्नो व्यवसायलाई अलिकति आधुनिक बनाऊँ, त्यसको लागि गर्नुपर्ने साथ सहयोग एसोसिएसन मार्फत हुन्छ र आफ्नो व्यवसायलाई आधुनिकतातिर लागौँ भन्न चाहन्छु भनेर। र अन्तिममा चाहिँ सहभागिताको कुरा गर्न चाहन्छु। देशैभरि छरेर रहेका व्यवसायहरूलाई एसोसिएसन मार्फत हुने कार्यक्रमहरूमा चाहिँ सहभागी हुने र एसोसिएसनले जुन जस्तो किसिमका गतिविधि र कार्यक्रमहरू ल्याउँछ त्यसमा सहभागी, जस्तै मेलाहरू गर्छौँ हामीले, तालिमहरू गर्छौँ, अध्ययन भ्रमण गर्छौँ, गोष्ठी गर्छौँ लगायतका अध्ययन अनुसन्धान कामहरू त्यसमा सहभागी भएर पुष्प व्यवसायको समग्र विकास, विस्तार र प्रवर्धनमा हातेमालो गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद, यहाँसम्म आउने कष्ट गरिदिनु भयो।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।